तपाईँ दुईजना भेटेको कुरा के हुन्छ? एकदम आनन्दका मान्छे होइन, नआत्तिने कि यसरी भनौँ।
त्यस्तो त हुन्न हामी है। अझ मभन्दा आत्तिनुहुन्न उहाँ चाहिँ।
बसन्तजी
अझ म बरु अलि टाढो भन्छु, उहाँ त झन् मभन्दा नि। एकनारायण दाईले आफ्नो 84 पूजाको निम्तो गरिसक्नु भएको छ अरे बसन्त। एकनारायण भण्डारी दाईको 84 पूजाको, स्वयं आफ्नै 84 पूजाको निम्तो गरिसक्नु भएको छ।
एकनारायणजीले
भनेपछि उहाँ कति ढिलो हुनुहुँदैछ मभन्दा अझ।
तपाईँलाई अब आउँछ होला।
अब मलाई अलि पछि गर्नुहुन्छ दाइले।
तपाईँहरू भेट्दाखेरि कुरा के हुन्छ?
है, मिठा कुरा हुन्छ न जोक्स कहिलेकाहीँ त्यो त स्वाभाविक हो।
जोकसोक हुन्छन्? गाह्रो त प्रहलादलाई देख्छु क्या, तपाईँ र बसन्त हुँदाखेरि दुइटै उस्तै उस्तै, अलि प्रहलाद फेरि अलि मुडी स्वभावको अलि फरक।
हुनुहुन्न उहाँ पनि असाध्यै मुडी, बरु थोरै मुडी चाहिँ म देखिन्छु हाम्रो सम्बन्धमा थोरै मुडी चाहिँ, अझै मुडी चाहिँ म कस्तो भने कहिलेकाहीँ भएन नि त भन्ने टाइपको।
ए अझै अझै
प्रहलादजी त असाध्यै त उहाँ त पानी हो, जता हाल्दा पनि मिल्ने।
तपाईँको नाममा पनि जोक त बनाउनु भएको छ प्रहलादले, बनाउनु भएको छ, मैले सोधेँ तपाईँलाई।
के भन्नुहोस् त भन्नु होइन, उहाँले त मेरा नाम होइन नि, इन्डस्ट्रीमा सबैको नाममा जोक्स बनाउनुहुन्छ। प्रहलादजी यस्तो प्रेमिलो मान्छे हो नि। उहाँलाई चाहिँ कहिले पनि कसैले पनि उहाँ आँखामा हाल्दा पनि नबिजाउने रूपमा लिनुहुन्छ प्रहलादजी। र मैले जति पनि सर्जकहरूसँग काम गरेको छु सबै स्रष्टाहरूलाई मैले सम्झन चाहन्छु, सम्मान गर्न चाहन्छु। आज यो 20 वर्षसम्मको, 20-22 वर्षसम्मको यात्रामा मलाई साथ सबैले दिनुभएको छ, सबैलाई सम्झन्छु होइन। अनि फेरि पनि अब यहीँ छु, काम गर्ने अपेक्षा छ, चाहना छ फेरि पनि
जोगीको भेषमा सुन्नु त पर्यो, धेरै कुराहरू जन्मायो यो गीतले होइन।
हुन्छ। यो कुरा चाहिँ यो गायन विष्णुजीले किन गाउनु होइन भन्ने नि प्रसङ्ग पनि थाहा भयो होइन।
प्रसङ्ग आयो,
के होइन, उहाँका र मेरा पनि रमाइला खिस्सा छन्, पछि अर्को एपिसोडमा फेरि उहाँहरूले पनि लामो यात्रा गरेका छौँ होइन, रमाइला कुराकानी छन्।
फेरि गरौँला प्लिज।
आए भने भिख माग्दै तिम्रो साथ भन्दै आउँछु भोलेनाथ भोलेनाथ जोगीको वेशैमा, झल्को लाउँदा तिम्रो भिख माग्दै आउनेछु मायाको लेसैमा।